साथीहरू नमस्ते। आज ओम मेघाश्री फर्मास्युटिकल्सको आइपिओ बाँडफाँड भइसकेको छ। जो साथीहरूलाई परेको छ उहाँहरूलाई बधाई छ। जो साथीहरूले यो आइपिओ हात पार्न सक्नु भएन उहाँहरूलाई पनि निरन्तर कोसिस गरिराख्नुहोस्, कुनै न कुनै दिन अन्य कम्पनीहरूको आइपिओहरू पर्न सक्नेछ। आगामी दिनहरूमा तपाईहरूलाई पनि परोस्, यही शुभकामना छ। अब हामी सबैजनालाई एउटा कुरा लागिराखेको छ भने अब यसको मूल्य दोस्रो बजारमा कति पुग्ला भन्ने उत्सुकता नै जागिराखेको छ। तपाईहरूलाई यो उत्सुकता मेटाउनको लागि मैले आजको यो भिडियोमा प्रयास गर्नेछु। पहिला आउने आइपिओहरूमा आइपिओ कसरी बढेका थिए दोस्रो बजारमा सूचीकृत हुने बित्तिकै र तिनीहरूको घटाइ कहाँसम्म र कसरी र कुन कुन बेलामा कसरी तल आउने सम्भावना हुन्छ र कुन कुन बेलामा माथि जान सक्ने सम्भावना हुन्छ भन्ने कुराहरू विगतका आइपिओ, केही आइपिओ र हालसालै निस्केको आइपिओहरूको प्राइससँग तुलना गरेर यसको भोलिका दिनमा कहाँसम्म पुग्न सक्छ अथवा हामीले कुन बेलामा प्रफिट बुकिङ गऱ्यौँ भने हामीले ज्यादातर फाइदा लिन सक्छौँ भन्ने विषयमा छलफल गर्नेछौँ। सर्वसाधारणले 14,76,000 किता हात पार्नु भएको छ। त्यो भनेको चाहिँ 1,47,600 जनाले पाउनु भएको छ 10 किताको दरले। यसको रेटिङ हेर्ने हो भने केयर एनपिबिबी- रेटिङ पाएको छ। यो नेप्सेमा सूचीकृत मेडिकल सम्बन्धी पहिलो कम्पनी हो र त्यो भएको कारणले गर्दाखेरि पनि आम लगानीकर्तामा उत्सुकता छ कि यो कम्पनी कतिको मूल्यमा कारोबार हुनेछ र कहाँसम्म यसको प्राइस पुग्नेछ भन्ने। सरसर्ती हेर्दाखेरि यसले नेप्सेमा सूचीकृत भएको दिन 90 देखि 270 को रेन्ज पाउनेछ र प्राय आइपिओहरू हायर रेन्जमा नै कारोबार हुने भएकोले 270मा नै यसको पहिलो कारोबार हुने सम्भावनाहरू देखिन्छ। यो कम्पनीको वेबसाइटमा गएर हामीले हेर्न सक्छौँ। यो कम्पनीको वेबसाइट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको बारेमा कुन कुन औषधिहरू उत्पादन गर्छ, कहाँ कहाँ यसको अफिस छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। र यसको वित्तीय अवस्था हेर्ने हो भने यसको 78-79 को प्रति सेयर आम्दानी माइनसमा छ, 3 रुपियाँ 04 पैसाले माइनसमा छ भने नेटवर्थ पनि 78 रुपियाँ मात्र छ। हेर्ने हो भने 69-80 को यो पनि माइनसमै छ। 80-81 को अलिकति बढेर 3 पोइन्ट रुपियाँको प्रति सेयर आम्दानी देखिन्छ भने अहिले 2081 पौषसम्मको अपरिष्कृत विवरण हेर्ने हो भने 0.98 को इपिएस छ र 91.15 नेटवर्थ छ भनेपछि कम्पनी वित्तीय अवस्था चाहिँ अलिकति कमजोरै भएको देखिन्छ। उनीहरूको प्रक्षेपण चाहिँ 2081-82मा इपिएस 5 रुपियाँ प्लस पुर्याउने र नेटवर्थ 98.11 पुर्याउने, 82-83मा त्यसै गरी बढाउँदै लगेर 83-84मा चाहिँ 14 इपिएस र 113 रुपियाँ नेटवर्थ पुर्याउने लक्ष्य लिएको छ। भन्नुको मतलब सरसर्ती हेर्दा अब यो कम्पनीले अहिले तत्कालै हामीलाई बोनसहरू दिन सक्ने अवस्था चाहिँ छैन। हामीले जति कमाउने हो दोस्रो बजारमा नै कारोबार गरेर कमाउनु पर्ने देखिन्छ। कम्तीमा नि 83-84 भन्दा अगाडि चाहिँ हामीले बोनसहरू पाउन सक्ने सम्भावनाहरू न्यून देखिन्छ। अब हेरौँ दोस्रो बजारमा लिस्टेड अरू आइपिओहरूले पहिलो र्यालीमा आफ्नो प्राइस कुन ठाउँसम्म पुर्याएर करेक्सन गरेका थिए र यसले कुन ठाउँसम्म पुर्याउन सक्छ भन्ने कुरा। यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स हालसालै दोस्रो बजारमा सूचीकृत भएको सेयर हो। यसको अवस्था हेर्ने हो भने अहिले 2265, आजको दिनमा 2265मा हिजोको दिनमा कारोबार भयो सोमबार। यसलाई सरसर्ती हेर्नुहुन्छ भने यतिखेर मार्केट अप ट्रेन्डको मार्गमा छ। नेप्से हेर्ने हो भने यहाँ तलदेखि हेर्नुहुन्छ भने चाहिँ मै छ। अब यदि यहाँबाट झर्छ भने, मार्केट तलतिर झर्न थाल्छ भने चाहिँ यसको पनि प्राइस घट्ने सम्भावना धेरै हुन्छ। भन्नुको मतलब मार्केटले साथ दिएको खण्डमा 2500।
जान सक्ने सम्भावना देखिन्छ, किनभने मार्केटमा नयाँ आइपिओहरूको सप्लाई कम हुन्छ र त्यो सप्लाई कम भएको बेलामा खेलाडीहरूले त्यसलाई चाहिँ पम्प गर्न सजिलो हुने भएको कारणले धेरै मात्रामा पम्प गरेर माथि लिएर जान देखिन्छ। त्यस्तै अन्य आइपिओहरूको हेर्ने हो भने पहिला कसरी आएका थिए भन्दाखेरि यो अप्पर हेवा खोलाको हेर्नुहुन्छ भने अप्पर हेवा खोला यो रेन्जमा भनेको 445सम्म पुगेको देखिन्छ हैन। अलिकति घट्यो, एक दुई दिन घट्यो, त्यसपछि फेरि बढेर 449को लेभलमा पुगेको देखिन्छ र केही समय करेक्सन भएपछि फेरि पनि नयाँ हाई बनाएको देखिन्छ हैन। त्यसकारणले अन्य पनि हेरौँ है त, एचआरएल हेरौँ। एचआरएलको हेर्नुहुन्छ भने पहिला एक लेभलमा बढ्यो, त्यसपछि केही करेक्सन आयो, अनि त्यसपछि फेरि नयाँ हाई बनाएर एक लेभलको करेक्सन आएपछि अहिले फेरि नयाँ हाईहरू नै क्रिएट गर्दै गइराखेको देख्न सकिन्छ। त्यस्तै यो दोर्ती हाइड्रो पावरको हेर्नुहुन्छ भने आइपिओ आएको 2 दिन बढ्यो, यो बेला चाहिँ मार्केट डाउन ट्रेन्डमा थियो, 2 दिन बढ्यो, त्यसपछि घटेर अलि तल आइपुग्यो र फेरि माथि नयाँ हाई बनाएर एक लेभलको करेक्सन र त्यो चाहिँ आइपिओ भन्दा तलसम्म पनि आएको देखिन्छ हैन। त्यसपछि अहिले नयाँ हाईहरू क्रिएट गर्दै माथि गइराखेको देख्न सकिन्छ। त्यस्तै सोना मिनरल्सको हेर्नुहुन्छ भने आइपिओ आएको दिन नै माइनस सर्किट लगाउँदै लगातार 4 दिन घटेपछि त्यसपछि फेरि बढ्दै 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 नयाँ हाई बनाएको देख्न सकिन्छ, नयाँ हाईहरू क्रिएट गरेको देख्न सकिन्छ। भनेपछि सरसर्ती हेर्दाखेरि हामीले यो चाहिँ अलिकति हाई क्याप पनि थियो, त्यो कारणले पनि यो खुल्दाखेरि 349मा खुल्यो, घटेर त्यही दिन आइपिओ आएकै दिन 315मा बन्द भएको छ हैन। तर अलिकति धैर्यता गर्ने साथीहरूले चाहिँ 3-4 दिन धैर्यता गर्ने साथीहरूले केही समयपछि चाहिँ राम्रै मुनाफा कमाएको देख्न सकिन्छ। भनेपछि यसमा पनि हामीले के भन्न सकिन्छ भने अहिले समग्र नेप्से अप ट्रेन्डकै बाटोमा छ, सो अलिकति झर्छ भने यो ठाउँसम्म झर्न सक्छ, तर अप ट्रेन्डमै भएको कारणले नयाँ आइपिओ यसको पनि प्राइस चाहिँ राम्रै मूल्यमा माथि जान सक्ने देखिन्छ। अब तपाईँहरूले कसरी प्रफिट बुक गर्ने त भन्ने कुरा चाहिँ एक लेभलमा बढ्न दिनुहोस्, जहाँसम्म बढ्छ बढ्न दिनुहोस्, केही पनि नगर्नुहोस्। र अर्कोपल्ट यो बढिसकेपछि यसरी रातो क्यान्डलहरू केही बनाउँछ अथवा यही रेन्जमा बस्न थाल्छ अथवा अलिकति तल आउँछ भने पनि नबेच्नुहोस्, चुप लाएर छोडिदिनुहोस्। र एक लेभलमा घटेपछि यसले फेरि नयाँ हाई बनाउन जान्छ, त्यो नयाँ हाई बनाएपछि चाहिँ माथि जाँदाखेरि जुन बेला रेड क्यान्डलहरू फर्मेसन हुन्छन् त्यो बेला बेच्नुभयो भने चाहिँ तपाईँहरूलाई पक्कै पनि राम्रो मुनाफा हुनसक्छ। अब यो गार्जियनकै अनुसारले हेर्ने हो भने पनि यसको पनि 1500 भन्दा माथि हामीले मिनिमम 1500 भन्दा माथिसम्म चाहिँ यसको प्राइस जान सक्ने देखिन्छ। तपाईँहरूले पनि त्यही अनुसारले हेर्नुहोला। फेरि पनि सेयर बजारमा कुनै पनि कुराको फिक्स हुँदैन, तपाईँहरूले आफ्नो पनि अध्ययन अनुसन्धान गर्नुहोला। धन्यवाद।